हिजो 24 जुलाईको दिन पत्रकार, गीतकार, कवयित्री सविता सङ्कल्पका पिता स्वर्गीय अर्जुन थापाको स्मरणमा बरदान समूहले एउटा भावपूर्ण श्रद्धाञ्जली सभा आयोजना गरेको थियो।
ल कि उयो गरिदिनु, मेरोमा नम्बर छ नि, तपाईँले फोन गरिदिनु न ल कला मन्दिर।
न्यानो अभिवादन टक्राउँदछु र यहाँ हामी आज सविता सङ्कल्प पत्रकार, कवयित्री, गीतकार, उहाँको बाबा बित्नु भएको छ अर्जुन थापा, र उहाँको चाहिँ अब सविता सङ्कल्पले गर्दा मात्रै हामी यहाँ उपस्थित भएका होइन र अर्जुन थापाज्यूको आफ्नै एउटा छुट्टै हामी समाजप्रति then छ र त्यसैले गर्दा चाहिँ उहाँको आत्माले चाहिँ शान्ति पाओस् भनेर यहाँ हामी उपस्थित भएका छौँ। र यसको निम्ति उहाँको सिधै हामी कार्यक्रमतर्फ लागिरहेछौँ र उहाँको दीप प्रज्वलनको लागि म यहाँ निम्ताउँदछु श्री जिडिनेसका श्री अध्यक्ष श्रीमान पेम्बा बन्धनज्यूलाई, वसुधाबाट सहसचिव र सचिव सहसचिव साङ्मु लेप्चा निना राईज्यूलाई पनि यहाँनिर आएर दीप प्रज्वलन गरिदिनु हुन सविनय अनुरोध टक्राउँदछु। यसरी नै विशिष्ट अतिथि प्रवीण जिम्बाज्यूलाई पनि आएर दीप प्रज्वलन गरिदिनु हुन सविनय अनुरोध टक्राउँदछु। बाट पनि माल्यार्पण भइरहेछ। वसुधाको पक्षबाट, हाम्रो सचिवको पक्षबाट माल्यार्पण भइरहेछ। पूजा गर्दा गर्दा चाहिँ घर बनाउने, एउटा मन्दिर बनाउने चासो गर्दा चाहिँ मन्दिर बनाउँदा चाहिँ शिवलिङ्ग आफै उत्पन्न भएको छ त्यहाँनिर। र बाबा चाहिँ शिल्पकार पनि होइन, मूर्तिकार उयो होइन। तर को कार्यक्रमको चाहिँ एकदमै सर्टकटमा ढिलो, सबैलाई ढिलो भइरहेछ र म सर्टकटमै कार्यक्रम। अर्जुन थापाज्यू नेपाली संस्कृति, भाषा, संस्कृति, साहित्यमा प्रगट सक्रिय हुनुहुन्थ्यो 1970को दशकमा। उनले नाकबाट सनाई पनि बजाउनुहुन्थ्यो। उनीहरूको एउटा टोली थियो जसले मारुनी नृत्य, मादले नृत्य, सांस्कृतिक कार्यक्रमहरू पनि गर्नुहुन्थ्यो। यसरी उनीहरूका समयमा गायन, भजन लेखन अनि सांस्कृतिक गतिविधिमा पोख्ता थिए उनी।
हामीले उहाँलाई चिन्यौँ कि उहाँले भजन पनि लेख्नु हुँदो रहेछ, उहाँ मूर्तिकार पनि हुनुहुँदो रहेछ, उहाँ शिवभक्ति पनि हुनुहुँदो रहेछ, साहित्यकारलाई यति माया गर्ने व्यक्तित्व हुँदो रहेछ। तर हाम्रो समाजमा यो यस्तो प्रकारको अवस्था देख्दाखेरि चाहिँ साह्रै मलाई चाहिँ अलिकति हृदयमा अलिकति दुःख, धेरै दुःख लाग्यो। किनभने उहाँ जस्तो व्यक्तित्वलाई हामीले अहिलेसम्म नचिन्नु भनेको चाहिँ हाम्रो समाजमा चाहिँ हामीले कसैलाई पनि चिन्न नसक्नु चाहिँ यो एउटा हाम्रो दुःखदायी दुःखको कुरो हो। हामीले समयमा नै उहाँलाई चिनेर केही गर्न सकेको भए सायद उहाँको आत्माले धेरै खुसी भएर हामीप्रति उहाँको भावना, आदर भाव उहाँले हामीलाई जनाउँथ्यो होला।
ठिकै छ।
स्वर्गीय अर्जुन थापा उहाँ हाम्रो माझमा हुनुहुन्न। उहाँ हामीले भर्खरै मात्र थाहा लाग्यो, उहाँ केवल प्रमोद थापा अनि सविता सङ्कल्पको मात्र पिता नभएर हाम्रो समाजमा अति प्रयोगशील, अति लाभदायक एकजना व्यक्ति हुनुहुन्थ्यो। हाम्रो समाजलाई जहिले पनि केही न केही दिइरहने व्यक्ति उहाँले हामीले चाल पाएअनुसार हाम्रो समाज, साहित्य र हाम्रो कलाको निम्ति उहाँले धेरै कुरो नै दिनुभएको रहेछ र दिनुभएको हामीले थाहा पायौँ। मृत्युलाई, मृत्युको फलामे हातलाई हाम्रो मायाले, कसैको सम्बन्धले, कसै अर्जुन थापा जहिले पनि बाँचिरहनुहुनेछ हाम्रो माझमा र हामीले उहाँलाई बिर्सनुहुन्न। उहाँको कामहरूबाट हामीले प्रेरणा लिन सक्नुपर्छ र अन्तमा फेरि पनि उहाँको आत्माले शान्ति पाउन् र सधैँ भगवानको सामिप्य पाउन् भन्ने आशा गर्दै उहाँ सश्रद्धा श्रद्धाञ्जली अर्पण गर्दै म मेरो भनाइलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।
उपस्थित हुनुहुन्छ र उहाँलाई दुई शब्द राखिदिनु हुन सविनय अनुरोध टक्राउँदछु।
अस्ति भर्खर मात्र मैले चाहिँ बहिनीलाई भन्दै थिएँ, म चाहिँ प्रतिभाका कुराहरू लेख्ने, पढ्ने, बजाउने, विधाका कुराहरू छन् एकातिर, तर वास्तवमा मान्छेले चाहिँ एउटा मायालु जीवन जिउन, एउटा दायित्वपूर्ण जीवन जिउन, एउटा कर्तव्यपरायण जीवन जिउन, एउटा इमान जवान लिएर जीवन जिएको चाहिँ अत्यन्तै सम्झनामै रहँदो रहेछ। अनि वास्तवमा हामीलाई चाहिएको त्यही नै हो, त्यही।